अब चाहिँ यो टमाटरमा पानी हालिदिनु भनेको। यो चाहिँ बिट यतिको भएको छ। यहाँ थुप्रो सब्जीहरू चाहिँ मिक्स छ, मिक्स। यो चाहिँ मुला होला, कोपी। Hello guys, welcome back to my YouTube channel. So तपाईँलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ है त। र म चाहिँ अहिले यहाँनिर इस्कुसबारीमा आइराखेको छु हो। यहाँनिर चाहिँ आमाले हिजो र अघि बिहान गरेर अलिअलि घाँस काटिराखिदिएको रहेछ हो। अन्त त्यो चाहिँ घाँस लिएर आइदिए भनेर चाहिँ अन्त म यहाँनिर इस्कुसबारीमा आइरहेको छु हो। अन्त घाँस चाहिँ निकै ओइलिसकेको छ घामले गर्दा हो। अन्त यहाँनिर एक भारी इस्कुस टिपिरहेको छ। यो मामाले टिपेको होला अघि बिहान हो। यो चाहिँ भरे लान्छ अरे रोशनले। यत्रो यत्रो भएको छ। अन्त यहाँनिर चाहिँ घाँस काटिरहेको छ हो आमाले। ओइलेर पुरा सुकिरहेको छ घाँस चाहिँ। यहाँनिर डोको छ। अब भारी लगाएर पर गोठमा लानुपर्छ। घाँस चाहिँ ल्याइ पुरै हो बल्ल। उफ, गरम भयो, हतु भयो। खासै त्यस्तो गरम त थिएन घाँस कि, र पनि अब यो घामले गर्दा क्या छिटै उयो भइहाल्छ, गलेको महसुस भइहाल्छ। असिन पसिन भयो यी अनुहारमा पसिनाको धारा बग्नु थालिहाल्यो। हैत्तेरी, गरम त एकदमै तिन चारवटा घाम लागेको जस्तो भइरहेको छ। उफ, घर आइपुग्यो हो। अब लुगाफाटाहरू धुनुपर्ने छ मेरो काम चाहिँ, अन्त खानाहरू खानुपर्छ। सो तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक कमेन्ट सेयर साथै नोटिफिकेसन बेललाई पनि प्रेस गरेर राखिदिनु, ताकि नेक्स्ट भिडियो अपलोड हुँदा तपाईँहरू फोनमा सबैभन्दा पहिला नोटिफिकेसन आउन सकोस् है त।
2 hours later.
म चाहिँ अहिले इस्कुसको मचानमा जाँदैछु हो, दाउरा लिनु, बाँसको दाउरा त्यहाँनिर टुक्राएर ल्याउनु पर्ने छ। अहिले टाइम भन्नुपर्दा कति 4हरू बजिसकेको छ हो। घाम मजाले हल्का लागिरहेको छ, त्यस्तो गरम छैन। अघि दिउँसो के भन्छ पानी परेर हो, शीतल शीतल नै छ। यहाँनिर त आधी टुक्राएको रहेछ हो, यहाँ तल पनि छ टुक्राउनु पर्ने। खोइ कोमा ए अर्पित
यत्रो यत्रो ठुलो
के
उयो
कहाँ
ठुलो उयो उयो भन्दै अर्को उयो भित्रनिर उयो त उयो उता रहेछ कि उयो डन्ठाले दिएको उता माथि टाढो निक्ल्यो निक्ल्यो। अन्त ऊ अगाडि उयो गएको खोइ त त्यो माटोले दिएको उयो त्यत्रो पर गएको थियो कहाँ
के ल्याइरहेको छ अहिले चाहिँ?
त्यत्रो
कोमा खोइ